ओम हर हर महादेव शम्भो। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। हर हर महादेव शम्भो। आज म हजुरहरूलाई भगवान गौतम बुद्धको सामान्य जीवनीको विषयमा बताउन गइराखेकी छु। भगवानका अनेकौं अवतारमध्ये गौतम बुद्धलाई पनि भगवानको एउटा अवतार मानिएको छ। शून्यवादी मतका प्रचारक भगवान गौतम बुद्धको जीवनी बताउन गइराखेकी छु। हजुरहरूले यस भिडियोलाई सुनेर प्रतिक्रिया दिन सक्नुहुनेछ। भगवान गौतम बुद्ध भोगे विलास, भोग त्यागी, विलासबाट त्यागी, वैरागी, वैभव त्यागी भगवान गौतम बुद्ध हुनुहुन्छ। उहाँ गौतम बुद्ध बुद्धि, विवेक र ज्ञानका अन्वेषक पनि भगवान गौतम बुद्ध हुनुहुन्छ। त्यस्तै गरी भगवान गौतम बुद्धलाई सत्य, अहिंसा र शान्तिका दूत पनि मानिएको छ। सत्य, अहिंसा, शान्तिका दूत पनि भगवान गौतम बुद्धलाई मानिएको छ। त्यस्तै गरी भगवान गौतम बुद्धलाई धर्म तथा संस्कृतिका पथ प्रदर्शक पनि मानिएको छ। धर्म संस्कृतिका पथ प्रदर्शक भगवान गौतम बुद्ध हुनुहुन्छ। भगवान गौतम बुद्ध युग संवाहक, भगवान गौतम बुद्धलाई युग संवाहक पनि भनेर बताइएको छ र बौद्ध धर्मका, बुद्ध धर्मका प्रचारक भगवान गौतम बुद्ध हुनुहुन्छ। भगवानका अवतार गौतम बुद्ध हाम्रो यो नेपालकै एक प्रतिभा गौतम बुद्ध हुनुहुन्छ। उहाँको जन्म ईसापूर्व 563 लुम्बिनीमा भएको छ, जन्म भएको हो। उहाँ शाक्यवंशीय राजा शुद्धोधन र रानी मायादेवीबाट भगवान गौतम बुद्धको अवतार भएको हो। शुद्धोधन राजा र मायादेवीबाट भगवान गौतम बुद्ध अवतरित हुनुभएको छ यस धराधाममा। बाल्यकालमा भगवान गौतम बुद्धको नाम सिद्धार्थ हो। बुद्ध जन्मेको केही दिनमा नै माता मायादेवीको निधन भयो र सौतेनी आमा प्रजावती गौतमीले भगवान गौतम बुद्धलाई हुर्काउनु भएको थियो। राजाको सन्तान भएको हुनाले बुद्धले दरबारको सुविधा पर्याप्त उपयोग गर्नुभयो। भगवान गौतम बुद्ध राजपरिवारमा अवतरित हुनुभएको हुनाले जुन आफ्नो परिवारमा पाउनुपर्ने जुन सुख थियो, माया थियो, ममता थियो, भगवान गौतम बुद्धले पर्याप्त रूपमा प्राप्त गर्नुभएको थियो। यस्ता भगवान गौतम बुद्ध सानैदेखि सुख आनन्दमा रमाउने, शान्तमा रमाउने यस्ता गौतम बुद्धले धन वैभव सम्पत्तिलाई मन पराउनु भएन। भोग विलासलाई पनि सुख शान्ति मान्नु भएन भगवान गौतम बुद्धले। र भगवान गौतम बुद्धको मन खालि ध्यानमा मात्रै लागिरहन्थ्यो। यस्ता हुनुहुन्थ्यो गौतम बुद्ध। दया, हृदयमा दया थियो, विलास, दया, दानतर्फ मात्रै उहाँको मन आकर्षित हुन्थ्यो। यस्ता हुनुहुन्थ्यो भगवान गौतम बुद्धजी। त्यस्तै गरी गौतम बुद्धलाई पिताजीले अनेकौं मोज मजामा लगाउन धेरै प्रयास गर्नुभयो, तर उहाँ त्यतापट्टि लाग्नु भएन। सिद्धार्थ गौतम, गौतम बुद्धको बाल्य अवस्थाको नाम सिद्धार्थ गौतम हो। जति परिपक्व बन्दै जानुभयो त्यति उहाँलाई वैराग्यले तान्दै गयो। अभिभावक जति सतर्क जति हुँदै जानुभयो त्यति उहाँलाई वैराग्य विरक्ति आउँदै गयो। कुनै पनि विषयले भगवान गौतम बुद्धलाई बाँध्न सकेन र विचार गर्नुभयो कि मान्छेको सुन्दर जीवन कसरी नष्ट भएर जान्छ भन्ने सम्बन्धमा बिस्तारै भगवान गौतम बुद्धले विचार गर्दै रहनुभयो।
बुढा मानिसको जीवन हेर्दै जानुभयो, वृद्ध व्यक्तिहरूको जीवन हेर्दै जानुभयो भगवान गौतम बुद्धले। रोगीको जिन्दगी हेर्दै जानुभयो भगवान गौतम बुद्धले। मान्छेको मृत्यु पछिको अवस्था, शून्य अवस्थालाई पनि भगवान गौतम बुद्धलाई भित्र मनमा लाग्यो। रोग, भोग र शोक यो निवारणको लागि, यो निवारणको उपायको लागि हृदयदेखि नै भगवान गौतम बुद्ध लागि पर्नुभयो। 29 वर्षको उमेरमा नै भगवान गौतम बुद्धले आफ्नी पत्नी, पुत्र, बन्धुबान्धव सबैलाई त्यागिदिनुभयो। सम्पूर्ण राज्य सुखलाई त्यागिदिनुभयो। राजकीय वैभव, धन सम्पत्ति सबै तुच्छ लाग्यो भगवान गौतम बुद्धलाई र सम्पूर्ण तुच्छ ठानेर भगवान गौतम बुद्ध ज्ञानको खोजीमा बाहिर निस्कनुभयो। बुद्धले बन्धनलाई छान्नुभयो, साध सीमा बारलाई पन्छाउनुभयो भगवान गौतम बुद्धले। ज्ञानको तिर्खा मेट्ने उपाय तलासमा पुरै समय खट्नुभयो भगवान गौतम बुद्ध। भगवान गौतम बुद्ध विभिन्न तीर्थस्थलमा पुग्नुभयो, तीर्थहरूमा पुग्नुभयो। त्यहाँ अनेकौं महात्मा योगीहरूलाई भेट्नुभयो। धेरै मान्छेसँग ज्ञान र ध्यानको विषयमा छलफल पनि गर्नुभयो उहाँले। त्यसपछि समाधि क्रियाको विषयमा पनि सोच्न थाल्नुभयो भगवान गौतम बुद्धले। केही वर्ष यिनी सन्यासीको अनुशासनमा पनि बस्नुभयो। भगवान गौतम बुद्ध केही समय सन्यासीको अनुशासनमा पनि बस्नुभयो। घरबार त्यागेर मुनिहरूको आश्रममा पुगेपछि बुद्धको मनभित्र गाडिएको जुन जिज्ञासा थियो त्यो शान्ति भएन, जुन जिज्ञासा थियो शान्त हुन सकेन। त्यसपछि भगवान गौतम बुद्ध अन्न पनि त्याग्नुभयो, जललाई पनि त्यागेर तपस्यामा बस्नुभयो र उहाँको शरीरको अब शरीर अन्नलाई त्यागिसक्यो, यो अन्नलाई त्यागेपछि जललाई त्यागेपछि उहाँको शरीरको मासु सुक्दै जान थाल्यो। बिना आहार देह धानिएन भगवान गौतम बुद्धको। तपस्या गरिराखेकै बेला शरीरलाई दुःख दिएर ज्ञान प्राप्त गर्न सकिँदैन भन्ने उहाँलाई आफैलाई ज्ञान भयो। शरीरलाई सुकाएर कष्ट गरेर ज्ञान प्राप्त गर्न सकिँदैन भन्ने कुरा उहाँ स्वयं आफैलाई ज्ञान भयो। त्यसपछि फेरि आहारविहीन तपस्याबाट भगवान गौतम बुद्ध उठ्नुभयो। अनेक क्षेत्र भ्रमण गर्दै भगवान गौतम बुद्ध पुग्नुभयो गया क्षेत्रमा, तीर्थमा। पिपलको रुखको फेदमा बसेर भगवान गौतम बुद्ध ध्यानमग्न भएर रहनुभयो। एक मन एक चित्त एक निष्ठाले भगवान गौतम बुद्ध अब ज्ञानको साधनामा लाग्नु भएको छ। एक दिन उहाँलाई आफै स्वतः ज्ञान फुर्यो, ज्ञान खुल्यो, दिव्य ज्ञान खुल्यो भगवान गौतम बुद्धलाई। सिद्धार्थको उद्देश्यले किनारा फेला पार्यो। उहाँको ठहर अनुसार जातिको आधारमा कुनै पनि मानिस ठुलो सानो हुने होइन रहेछ। स्वतः आफैले ज्ञान प्राप्त गर्नुभयो कि कुनै पनि जातको आधारमा कोही व्यक्ति ठुलो सानो हुने होइन रहेछ भन्ने लाग्यो। शुद्ध जीवन बाँच्नको लागि कुलीन वंशमा जन्मनु पनि आवश्यकता रहेनछ। भगवान गौतम बुद्धलाई स्वत ज्ञान फुर्यो कि कुलीन वंशमा जन्मनु मात्रै पनि आवश्यक होइन रहेछ। शुद्ध जीवन प्राप्तिको लागि कुलीन वंशको पनि आवश्यकता रहेनछ भन्ने लाग्यो भगवान गौतम बुद्धलाई। मुक्तिका निमित्त धेरै खर्च गर्नुपर्ने, सम्पत्ति पनि आवश्यक पर्ने, ठुल्ठुला यज्ञ गर्नुपर्ने जरुरत पनि रहेनछ। गौतम बुद्धलाई स्वत ज्ञान खुल्यो कि मुक्तिको लागि खर्च गर्नुपर्ने, ठुल्ठुला यज्ञ गर्नुपर्ने यो पनि होइन रहेछ भन्ने ज्ञान खुल्यो भगवान गौतम बुद्धलाई। यति खुलिसकेपछि उहाँले विचार गर्नुभयो कि यो दुःखको मूल कारण त भोग र वासना नै रहेछ। दुःखको मूल कारण भनेको भोग र वासना, यो दुईटा रहेछ दुःखको कारण। भोग, प्रयोग र वासनालाई त्यागेर दुःखबाट छुटकारा पाउने रहेछ भन्ने भगवान गौतम बुद्धलाई होस खुल्यो। जीवनलाई ठिक ठाउँमा पुर्याउनका निमित्त सजिलो उपायलाई देखाउँदै उहाँले किटेर भन्नुभयो कि सम्यक दृष्टि। भगवान कपिल यहाँ बुद्धले भन्नुभएको छ कि बुद्धको वचन सम्यक दृष्टि, भगवान बुद्धको वचन सम्यक संकल्प, दोस्रो सम्यक वाणी, सम्यक कर्म, सम्यक जीविका, सम्यक प्रयत्न, सम्यक स्मृति, सम्यक समाधि। भगवान बुद्धका यी वचन यी के के हुन् त फेरि एकपटक सुन्नु होला। सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाणी, सम्यक कर्म, सम्यक जीविका, सम्यक प्रयत्न, सम्यक स्मृति, सम्यक समाधि। भगवान गौतम बुद्धले यो यति विचार गरेर भन्नुभएको छ यो वाणी, दिव्य वाणी। बुद्धले सबै गृहस्थीका लागि पनि शुभ मार्ग देखाउनु भएको छ। गृहस्थी जीवनका लागि पनि सुगम मार्ग पनि बताउनु भएको छ भगवान गौतम बुद्धले। चोरी, व्यभिचारी, असत्य वचन, मादक पदार्थ सेवन, क्रोध, हिंसा आदिबाट जोगिन सकियो भने गृहस्थी जीवन अत्यन्त सुन्दर हुनेछ, गृहस्थ जीवन परिपक्व हुनेछ, गृहस्थी जीवन धन्य हुनेछ। यतिबाट जोगिन सक्यो भने असत्य वचन, मादक पदार्थ सेवन, क्रोध, चोरी, व्यभिचारी, हिंसा आदिबाट बच्न सक्यो भने गृहस्थ जीवन पनि धन्य हुन सक्छ भनेर भन्नुभएको छ गृहस्थको जीवनको लागि पनि। त्यस्तै गरी बुद्धले आफूले प्राप्त गर्नुभएको ज्ञान प्रचार गर्ने अब निधो गर्न लाग्नु भएको छ भगवान बुद्धले। पहिलो उपदेश स्थलको रूपमा उहाँले भारतको बनारस नजिकै रहेको सारनाथलाई छान्नु भएको छ। भगवान बुद्धले बनारस नजिकै रहेको उपदेश दिने स्थल, दिव्य स्थल सारनाथलाई लिनुभएको छ। पहिलो पटक औपचारिक रूपमै कौडिन्य, वप्प, भदिया, अश्वजित र महानाग गरी जम्मा 5 जना शिष्यलाई आफूले प्राप्त गरेको जुन ज्ञान थियो त्यो शिष्यलाई सुनाएर दीक्षा दिनुभएको छ। 5 जना शिष्य के के हुन्, को को हुन् त भने कौडिन्य, वप्प, भदिया, अश्वजित र महानाग गरी जम्मा 5 जना शिष्यलाई भगवान गौतम बुद्धले शिक्षा दिनुभएको छ, दीक्षा दिनुभएको छ, ज्ञान दीक्षा दिनुभएको छ। जब बुद्धले आफ्ना विचारहरू सबैले बुझ्ने लोक भाषामा सुनाउनुभयो, सबैले बुझिने गरी गौतम बुद्धले लोक भाषामा आफ्ना ज्ञानहरू सुनाउँदै जानुभयो, बाँड्दै जानुभयो। पहिलादेखि नै भगवान गौतम बुद्ध हिन्दू धर्म संस्कार छुवाछुतको भेदले बोझले थिचिएका मानिसहरूले बुद्धको बोलीमा विश्वास गर्न लागे। पहिलादेखि नै पीडित भएका हिन्दू धर्म संस्कार र छुवाछुतको भेदका बोझले थिचिएका व्यक्तिहरूले बुद्धका वचनलाई विश्वास गर्न लागे, मान्न लागे। प्रसेनजित, बिम्बिसार, अजातशत्रु आदि राजा महाराजा सहित हजारौं मानिसहरूले बुद्धको शिष्यत्वलाई ग्रहण गर्नुभएको छ। बुद्धको यो ज्ञान। त्यसैले भगवान बुद्धले पशुबलि, अर्थहीन, धार्मिक आडम्बर, जातीय साङ्लाले बाँधिएका मानिसहरूको फुक्का भएको अनुभव गर्नुभयो। यति ज्ञान दिइसकेपछि पशुबलि, अर्थहीन, धार्मिक आडम्बर, जातीय साङ्लाले बाँधिएका मानिसहरूको फुक्का भएको अनुभव भगवान बुद्धले गर्नुभएको छ। बुद्धले जीवनभरि सक्रिय भएर व्यवहारिक ज्ञानको उज्यालो फिजाउनु भएको छ। उहाँले विरह व्यथाको परिकल्पना गर्नुभएको छ। बुद्ध सङ्घको व्यवस्थालाई अगाडि बढाउनु भएको छ। सबैका निमित्त मुक्तिको मार्ग, सजिलो मार्ग पनि भगवान बुद्धले बताउनु भएको छ। सम्पूर्ण मानिसहरूलाई हजारौं वर्षसम्म काम लाग्ने ज्ञान दिएर, बुद्धको ज्ञान, बुद्धको मार्ग काम लाग्ने ज्ञान दिएर भगवान बुद्ध 80 वर्षसम्म जीवित रहनुभयो र 80 वर्ष बितिसकेपछि उहाँले ८० वर्षको उमेरमा भारतको गोरखपुर नजिकै रहेको कुशीनगरमा उहाँले महानिर्वाण प्राप्त गर्नुभयो। वैशाख शुक्ल पूर्णिमाकै दिनमा जन्मनुभयो। वैशाख शुक्ल पूर्णिमाकै दिन उहाँले आफ्नो ज्ञान प्राप्त गर्नुभयो। वैशाख शुक्ल पूर्णिमाकै दिन गौतम बुद्ध, भगवान गौतम बुद्धले आफ्नो शरीर त्याग गरेर महानिर्वाणलाई प्राप्त गर्नुभयो भनेर गौतम बुद्ध महामानव हाम्रा विभूति, राष्ट्रिय विभूतिका रूपमा मानिएको छ भगवान गौतम बुद्धलाई। उहाँको जीवनी, संक्षिप्त जीवनी हजुरहरूलाई मैले श्रवण गराएँ। महामानव गौतम बुद्धको जुन उदाहरणीय ज्ञान छ, यो ज्ञानलाई हजुरहरू सबैले लिएर अनुकरण गर्नुहोला भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। वैशाख शुक्ल पूर्णिमाको सबैलाई हार्दिक मङ्गलमय शुभकामना। जय बुद्ध भगवान, जय मा।